दर्शकवृन्द नमस्कार, म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। नेपालको राजधानी काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहरको रूपमा रहेको छ। कराचीले आफूलाई पहिलो नम्बरमा स्थापित गरेको छ र यस मापनको चाहिँ जुन आइक्यू एयरका अनुसार जुनले चाहिँ विशेष गरी प्रदूषणको क्षेत्रमा चाहिँ मापन गर्छ, त्यसको अनुसार चाहिँ काठमाडौँको वायु प्रदूषण 196 AQI छ। आज हामी यो खालको अवस्थामा किन गयौँ भन्नेमा चाहिँ अब सर्वप्रथम त मैले नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने जसले यो देशमा 265देखि 300% भन्सार दिँदै गर्दाखेरि पनि हामी चाहिँ भनौँ न अहिले चाहिँ हामी बल्ल तल्ल चल्ने अवस्था छ। मलाई लाग्छ यो अवस्था चाहिँ यदि हामीले इन्डियाकै रेन्जमा चाहिँ हामीले यदि भन्सार नलाउँथ्यौँ अथवा हाम्रै उत्पादन हुन्थ्यो भने मलाई लाग्छ न यहाँ यातायात सुचारू हुन सक्थ्यो, न प्रदूषणमा हामीले फेरि अर्को नम्बर ह्याट्रिक गरेर सायद कराचीलाई पनि हामीले धेरै नम्बरले चाहिँ बलिङ अथवा ब्याटिङ गर्नुपर्ने हुन सक्थ्यो। अब यसो गर्दै गर्दाखेरि मैले आजको दिनलाई चाहिँ यहाँहरूलाई कसरी म व्याख्या गर्न चाहन्छु भने हाम्रो सन्दर्भ के छ भन्दाखेरि चाहे हामी राजनीतिक कर्मी हौँ, चाहे हामी सामाजिक अभियन्ता हौँ, चाहे हामी मिडियाकर्मी हौँ, चाहे वाटेभर हामी जे हौँ, हामी सबैको चाहना नै चार पाङ्ग्रे हुनु नै आज हामीले आफूलाई दोस्रो स्थानमा चाहिँ स्थापित गर्न सफल हुने मार्ग त्यहाँबाट प्राप्त भएको हो भन्ने मलाई लाग्छ। हामी कोही पनि आज न ललितपुरले एउटा सुरु गरे जस्तो मलाई लाग्छ, नत्र हामी जुन साइकल रोडका कुरा अथवा साइकलका कुराहरू अथवा हाम्रो वाकिङ रुटका कुराहरूको विषयमा हामीले कहिले पनि कुरा गर्न चाहिँ चाहेनौँ। त्यो नीति निर्माणको तहबाट पनि भएन, राजनीतिक तहबाट पनि भएन, हामी सामाजिक अभियन्ताबाट पनि भएन। र यसमा त मलाई लाग्छ म आफूले पनि यसमा केही प्रतिशत चाहिँ यसको हिस्सा लिनुपर्छ भन्ने मलाई लाग्छ। यसैको कारण आज नेपाल अथवा काठमाडौँ अब हामीले गर्वको साथ भन्नुपर्ने हुन्छ, किनभने यो प्राप्त गरिसकेका चिजलाई कति दुःख मात्रै मनाउ गर्ने, गर्वको साथ भन्नुपर्ने हुन्छ। 196 एक्यू सहित हामी संसारको दोस्रो प्रदूषित सहरमा स्थापित भएका छौँ र यसको चाहिँ हामी सबैले चाहिँ गर्वसाथ यो कुरालाई स्वीकारौँ र हामी संसारमा अरू धेरै कुरामा प्रथम द्वितीय नभएर के बिग्रियो र, तर यो कुरामा त हामी द्वितीय भयौँ नि त। तर हुनुमा पनि के भने हाम्रै आफ्नो भूमिकाको कारण भएका हौँ, किनभने जो हामी बिना चार पाङ्ग्रे जीवनै छैन, सम्भवै छैन भन्ने खालको सोच चिन्तन सबै खालका तह र तब्कामा हुँदै गर्दाखेरि आज काठमाडौँले फेरि प्रदूषणको लेभलमा आफूलाई दोस्रो गराएर संसारभरि नै अब यो उच्च स्तरको भन्नुहोस् अथवा निच्च स्तरको भन्नुहोस् आफ्नो नाम कमाउन सफल भएको छ भन्दै म मेरो विचारलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।